नेपाल मजदुर किसान पार्टीका सचिव आदरणीय प्रेम सुवाज्यू, मञ्चमा बस्नुभएका काठमाडौँ जिल्ला समितिका अध्यक्ष कामरेड नारायण महर्जनज्यू, आदरणीय गीता दिदी, साथै नेपाल क्रान्तिकारी महिला सङ्घका पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका पार्टी केन्द्रीय समितिका सदस्य आदरणीय नन्दबहादुर साईज्यू, सनकमान महर्जनज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यू लगायत विभिन्न जिल्लाबाट आउनुभएका दिदीबहिनी, दाजुभाइ, विद्यार्थी साथीहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। र साथसाथै आजको यस कार्यक्रममा आफ्नो व्यस्त समय निकालेर सहभागी हुनुभएकोमा पनि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। अहिले धेरैको व्यस्त हुने समय हो, तथापि यो समयमा हाम्रो निमित्त, कामदार वर्गको निमित्त केही समय त निकाल्नै पर्छ है भन्ने अनुरोधलाई स्वीकार गरेर आउनुभएको छ धेरै साथीहरू, उहाँहरूप्रति विशेष आभार पनि व्यक्त गर्दछु। र साथसाथै आजको यो कार्यक्रमलाई एकदमै मनोरञ्जन प्रदान गरेर निकै रमाइलो वातावरण बनाइदिएर सहयोग गर्ने जनगायक विनोद विक, जनगायिका सपना शाही अनि मिठो कविता प्रस्तुत गर्ने बहिनी मनिषा थापालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र बहिनी मनिषाको कविता सुन्दै गर्दाखेरि मलाई पनि कवितामै केही कुराहरू राखौँ जस्तो लाग्यो र त्यो कवितामै केही हरफ व्यक्त गरेर म यो कार्यक्रम सकाउने जमर्को गर्दैछु। अन्याय अत्याचार विरुद्ध मुठी कसी लडौँ, आऊ दिदी आऊ बहिनी अब अघि बढौँ। अन्याय अत्याचार विरुद्ध मुठी कसी लडौँ, आऊ दिदी आऊ बहिनी अब अघि बढौँ। शोषणको विरोधमा करोडीको धार बनाउँ, नेक्रामसँग नै अब हाम्रो विकल्प हौ भनौँ। हाम्रो अनुरोध सबैलाई यो सन्देश पुर्याइदिनको निमित्त पनि। अन्धविश्वास कुप्रथाको जन्जिर सबै तोडौँ, अन्धविश्वास कुप्रथाको जन्जिर सबै तोडौँ, पुराना मूल्य मान्यतालाई अब पछि छोडौँ, मार्क्सवादी सिद्धान्तलाई सबै माझ बाँडौँ, आऊ दिदी आऊ बहिनी सँगै अघि बढौँ। पुँजीवादी व्यवस्थालाई हाम्रो नर्क ठानौँ, पुँजीवादी व्यवस्थालाई हाम्रो नर्क ठानौँ, समाजवाद नै हाम्रो स्वर्ग यही सत्य मानौँ, वर्गीय विभेद विरुद्ध सङ्घर्षलाई छेडौँ, आऊ दिदी आऊ बहिनी अब अघि बढौँ। यो सन्देश मार्फतका सम्पूर्ण समितिहरूमा यहाँहरूले पुर्याइदिनु हुन पनि म अनुरोध गर्दै आजको औपचारिक कार्यक्रम यही सकिएको जानकारी गराउँछु र एउटा नृत्य हेर्दै खुसी मान्दै हामी बिदा हौला। धन्यवाद।